लुङ्गी लाएर हो कि फेरि। Oh my God! सकिन्छ? सक्दिनँ। साथीहरू! Oh my God! हाम्रो क्यानोनिङ कस्तो लाग्यो दिदी भन्दैन, दिदीलाई चाहिँ मन परेन जस्तो छ। ल भित्री कताले माथि हाँ? कस्तो घुमेर आएर कस्तो खै के भनिदिने हो र? कस्तो लाग्यो?
हामी त धान रोपेर आएको हो।
के बोले भाइ? अब के बोले? के बोले?
हेलो एभ्रिवान, सबैजना नमस्ते। म बिना गुरुङ, हजुरलाई बिना गुरुङ युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुर सधैँ आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म पोखरामा छु। अनि अहिले चाहिँ निस्किन लागेको। अनि हामी कता जान्छौँ भनेर चाहिँ लोकेसन फिक्स भएको छैन। अनि म चाहिँ अब नानी र म चाहिँ चुटेढुङ्गा जान्छु। अनि वहाँ गएर दिदी र फुपूसँग भेटेर अनि हामी उतै जान्छौँ है त। अब उतै गएर भेटौँला, हामी कता जान्छौँ हेर्नु होला है त। फाइनल्ली साथीहरू, हामी चाहिँ चुटेढुङ्गामा छौँ। अनि हामी चाहिँ कता जाने भयौँ भन्दाखेरि क्यानोनिङ। अनि हाम्रो चाहिँ फिक्स क्यानोनिङ जाने भयो। हामी पुसै ट्याक्सीमा जाने हो।
बाटो भनेको यही भयो। अनि यो बाटो सिधा गएपछि चाहिँ नि जहाँ यो बाटो चाहिँ नि चाक्लो चाहिँ नि चार लेनको बाटो सिद्धिएर अनि डाँडातिर चाहिँ नि यसरी गाडी उकालो उक्लिन पर्छ। त्यो ठ्याक्कै त्यसको फेदीमा एउटा पुल आउँछ कि, त्यहाँबाट चाहिँ नि दाहिनेतिर जानुपर्छ कि धम्पुस जानलाई चाहिँ। यो बाटोसम्म बाटो जहाँ सिद्धिन्छ त्यहीँबाट दाहिने लाग्नु पर्छ धम्पुस जान चाहिँ।
यही बाटोमा होइन, बढी त्यो एक्सिडेन्ट हुने त्यो भनेको।
हो।
हेलो, कता जाँदै हो भाइ?
मलाई चाहिँ थाहा छैन ठाउँको नामै।
कस्तो लागिरहेछ हाम्रो दिदी?
यो ठाउँबाट
हामी चाहिँ जाँदैछौँ क्यानोनिङ है त। हेरौँ के हुन्छ। फर्स्ट टाइम।
भन्नु न हजुरको कुरा पनि।
भन्नु त दाइ, भन्नु भन्नु भन्नु।
यति बेला हामी पोखरा क्यानोनिङ जाँदैछौँ, जसलाई लुम्रे झरना भनेर चिनिन्छ। लुम्रे है, लुम्ले होइन। यो लुम्रे झरना चाहिँ प्रायः जसो चाहिँ नि होमस्टे जानको लागि चाहिँ नि प्रसिद्ध वाङ र घले गाउँको माझको चाहिँ नि खोल्सोबाट झरेको एउटा ठुलो झरना छ, लुम्रे झरना। हामी त्यहाँ जाँदैछौँ। त्यहाँ जाँदाखेरि ह्याङ्जा मिलन चोकबाट दाहिनेतिर हुँदै हामी मर्दी खोला हुँदै जान्छौँ।
ठ्याक्क बोर्डमा आइपुग्यौँ है।
त्यो लुम्रे झरनाभन्दा अलिकति माथिबाट माछापुच्छ्रे खुलेको बेलामा माछापुच्छ्रे हेर्न पऱ्यो भने हामीले माछापुच्छ्रे यहाँबाट हेर्दाखेरि सिधा यसरी हेरिन्छ नि होइन? त्यहाँबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ नि ठ्याक्कै यतातिर हेर्नुपर्छ कि पछाडिपट्टि। माछापुच्छ्रेको लागि। पछाडिपट्टि यसरी हेर्नुपर्छ माछापुच्छ्रे। हामीले यहाँबाट हेर्दाखेरि सिधा हेर्छौँ, त्यहाँबाट हेर्दा चाहिँ यता हेर्नुपर्छ।
पानी पऱ्यो है साथीहरू, हामी क्यानोनिङ नपुग्दै कति ठुलो पानी परेछ। तल के चक्करमा आयो क्यानु बाबै। गाह्रो छ।
अलिकति अगाडि गएपछि फेरि पर्दैन।
ओ, यहीँ परेन।
अझै अगाडि हो कि मैले भनेको चाहिँ।
निकाल निकाल।
सँगर कति थले खमे वा ल भएर। नायु याद रहेछ बिजक तया आले तोलो तारे। खतरा हो न अब।
यहाँ अगाडिको भिडियो बनाउनु, अगाडिको छोडिदिनु त्यसलाई। यो खै ल्याउनु एकचोटि। अनमा छ भिडियो। म जस्तो भ्लगमा, यो चाहिँ भ्लगमा हाल्दाखेरि बाटोको भ्लग बनाउँदाखेरि कस्तो राम्रो बन्छ।
के नि हो साथीहरू, फर्किने के अझै नाना साबी है त कन्डिसन यहाँ।
हामी आउने
खै खै
एकछिन गाडीमै बस्ने।
अब यहाँबाट चाहिँ हिँड्नुपर्ने। ऊ त्यो तुई झरना हो। किन मार्यो, अब कसरी जाने ते?
त्यही हो, ठ्याक्क 5 मिनट जति लाग्छ कि त्यहाँ जानलाई चाहिँ। यो बाटोबाट जाने हो।
के नि हो साथीहरू, यहीँ बसिराख्ने हो कि घर जाने हो कि
अब पानी नरोकुन्जेलसम्म एकछिन बस्ने,
माथि जाने? बिजोग छ।
अनि पानी रोकिएपछि जाने।
आज दिन हेरेर आएको हो, राम्रै पर्यो।
रोकिन्छ पानी, पानी रोकिन्छ।
गाह्रो छ।
बस्ने आनन्दले एकछिन, के भयो त?
गाइज घुम्न आएको, पानी परेर बिजोग भयो सबजना, कोही चाट ओढेर कोही छाता ओढेर। खोला पनि बवाल भएछ होइन, उता पछाडि पनि वाटरफल बवाल छ। भ्यू त दामी छ, के गर्ने पानी परेर ठिक भएन। यता ओ
हेलो साथीहरू, बिजोग भयो क्यानोनिङ आएको।
यता अर्को मान्छेहरू छ।
अगाडि देख्नु त।
अब पुग्दा पुग्न चाहिँ लाग्यो, तर के गर्ने पानी परेर खत्रै छ। हरियाली हरियाली। Finally we are going to reach. Finally guys हामी चाहिँ पुगिसक्यौँ होइन। पुग्न चाहिँ पुगेको छैनौँ तर नजिक चाहिँ पुगिसक्यौँ। अब यहाँदेखि त्यस्तै 50 मिटर्स त्यसपछि हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा। एन्ड तिनीहरू उहाँ आउँदैछन्, म एक्लै अगाडि। Let's see guys.
Finally साथीहरू हामी क्यानोनिङमा आइपुग्यौँ। पानी परेर बिजोग भएको अघि त, तर अहिले नै परिरह है। अनि ठिकै लाग्यो।
What's up guys?
Hello
पछाडिको भ्यू बबाल छ।
बाबा, ल मलाई पनि देखा त कस्तो छ होला त्यो।
ए हाम्रो रियल क्यामेराम्यान भ्लगर साथी यता छ। यता भ्यू पनि बबाल छ, पानी परेर अलि।
है खत्ताउ दिनर त हेर्दै खाया नदी। ओ पापरे ए के वा, ओ पापरे ए
देखाले के चाहिँ निक्लियो ए त्यो झन्डा।
खपाइ खता दिनर खाया नदी आले मे ए फोटो खिचिदिने र हाम्रो दिदीको र। तर भ्यू चाहिँ दामी छ। ओहो फेरि के भन्छ त्यो बहावले चाहिँ केही देखिया छैन। अनि तर ठिकै लाग्यो, पानी परेर चाहिँ गाह्रो पर्यो। र अब हामी चाहिँ खाजा खाएर फर्किहाल्छौँ। हल्का खाजा खाएर हामी फर्किन्छौँ। फाइनल्ली अहिले चाहिँ घाम लागेको छ, पानी नि परिरह स्यालको बिहे हुँदैछ। अझ ठ्याक्क हामी त्यही जान लागेको, कस्तो हुन्छ थाहा छैन है। सक्छ? ओ my God, ओहो सक्छ त? लुङ्गी लाएर हो कि फेरि? सकिन्छ? सक्दिनँ साथीहरू, साथीहरू भिडियो बनाएको सबै भिज्यो त्यो पानीको बहावले। ओ दामी है, भिडियो बनाउँदैछन् मेरा फुपू दिदीहरू। हामी चाहिँ खाजा खान लागेको। कस्तो छ ल्याली? तैँले पे अलिकति। अब त सबै देखाउन पर्यो नि। लाज लाग्यो सबलाई। टिकटक बनाउन चाहिँ दम। हामी चाहिँ फर्किन लागेको साथीहरू। यताको भ्यू चाहिँ हेर्नु है। अब आइसक्नु भएको जतिले त थाहा पाइसक्नु भयो होला। खै आ ल याना, हामी चाहिँ फर्क्यौँ। बाई बाई पोखरा क्यानोनिङ। अब नेक्स्ट टाइम आम्ला मिल्यो भने। यस्तो राम्रो राम्रो प्लान्ट्सहरू। बाई बाई गर्न चाहिँ मिल्दैन किनकि हजुर छाता ओढेर आएको हो नि त। अहिले चाहिँ मौसम ठिकै छ। बाई बाई है त साथीहरू। अहिले चाहिँ घाम लाग्यो। अघि भने पानी परेर प्लास्टिक किनेर आउनु पर्ने, अहिले भने घाम लागेर बिजोग। ए यहाँ चाहिँ हिँड्नु पर्दो रहेछ है। उता त बेसरी घाम लाग्छ। होइन, बिउ राखेको त होइन, यो चाहिँ चुछले रिया हो। अच्छा
हामी कोदो रोपेर आएको गाई।
तो आची तो छले रिया वा नानु के स्यु तिर खाले स्यु दे।
हामी कोदो रोपेर आएको गाई।
हेलो हेलो, यहाँ चाहिँ कस्तो मजाले इन्द्रेणी बने हो कि के भन्छ, गाडा चाहिँ देखिए छैन, हल्का देखिएछ। हामी चाहिँ हिँड्नुपर्छ।
बनाउनु भने हामी तिनजना हो।
यहाँ पुलसम्म चाहिँ हिँड्नु पर्दो रहेछ माथिबाट, 10 मिनट जति लाग्दो रहेछ, तर ठिकै हो। भोलि पर्सि त बाटो त राम्रै होला नि वहाँसम्म। यहाँ चाहिँ खोला छ, के खोला हो नाम चाहिँ थाहा भएन। साथीहरू हामी चाहिँ हेम्जाबाट फेरि कता जाने भयो? थाहा त नि। हामी चाहिँ जाने भयौँ सुइखेत भ्याली रिसोर्ट है त जाँदैछौँ। हाम्रो क्यानोनिङ कस्तो लाग्यो दिदी भन्दैन, दिदीलाई चाहिँ मन परेन जस्तो छ। ल भित्ती कताले माथि कस्तो घुमेर आएर कस्तो खै के भन्दिने र,
पानी परेर थाहै पाएनौँ हामी त।
कस्तो लाग्यो?
हामी त धान रोपेर आएको हो।
के बोले भाइ? के बोले? के बोले?
हामी चाहिँ फेरि यता जाँदैछौँ।
पानी उडेर।
अब हेरौँ यता चाहिँ के के हुन्छ। फाइनल्ली हामी चाहिँ साथीहरू यो सुइखेत रिभर भ्याली रिसोर्टमा भ्यू चाहिँ ठिकै छ, राम्रै छ। यहाँको हेरौँ है, यस्तो मजाले है।
अब हामी चाहिँ फोटोसोटो खिच्छौँ अनि फर्किहाल्छौँ। यताको भ्यू, गर्मीले हालत खराब। यहाँ चाहिँ स्विमिङ पुल, स्विमिङ गर्ने ढङ्ग छैन। छुनु यहाँ छ। यहाँको भ्यू हेर्नु साथीहरू। केही छैन। हँ? हामी चाहिँ फर्क्यौँ। बाई बाई यो सुइखेत भ्याली रिभर भ्याली रेसोर्टलाई बाई। अब चाहिँ कता भेटौँला त्यो थाहा छैन है, अझै एन्डिङ भएको छैन, एन्डिङ भएको छैन अझै। साथीहरू, हामी चाहिँ यता खाजा खान आएको थियौँ खोटी कर्नरमा। अब चाहिँ फर्क्यौँ। आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो video, like comment share subscribe गरिदिनु होला। अनि अब चाहिँ हामी फर्किन लागेको साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला। आजको दिन चाहिँ रमाइलो भयो, के कस्तो लाग्छ भनिदिनु होला। Bye bye.